निरङ्कुश पञ्चायती व्यवस्थालाई फाल्नको लागि विक्रम सम्वत 2046 साल फागुन 7 गतेदेखि चैत्र 26 गतेसम्म भएको 50 दिने आन्दोलनलाई नेपालको इतिहासमा प्रथम जनआन्दोलन भनेर भन्ने गरिन्छ। 2046 सालको वरिपरि रहेर कास्ट कन्फ्लिक्टको विषयवस्तुमा आधारित भएर बनेको चलचित्र पुजार सार्कीको आज हामी केही सबल तथा केही दुर्बल पक्षहरूको बीचमा कुरा गर्नेछौँ। सुरु गरौँ चलचित्रको कथावस्तुबाट। चलचित्रमा एउटा अनाथ बालक हुन्छन्, मैत बहादुरको भूमिका निर्वाह गरिरहेका प्रदीप खड्का, जसलाई सानैमा बाँसको झ्याङमुनि भेटेर उनलाई पाल्नको लागि ल्याएका हुन्छन् सुभाष गजुरेलले, जो आफैमा एक दलित हुन्छन्। उनी जन्मले कुन जातको भनेर थाहा नभए पनि दलितको घरमा हुर्किन्छन् र उनको प्रेम सम्बन्ध गाँसिन्छ मगर समुदायकी गौमायाको भूमिकामा रहेकी परीक्षा लिम्बूसँग। यसैगरी मन्दिरको पुजारीको भूमिका निर्वाह गरिरहेका आर्यन सिग्देल र कथित तल्लो जातकी मैयाको भूमिकामा रहेकी अञ्जना बराइलीसँग प्रेम सम्बन्ध गाँसिन्छ। उनीहरूको अन्तर्जातीय प्रेम सम्बन्ध साकार हुन पाउँछ या पाउँदैन, उनीहरूको सम्बन्धलाई विवाहमा परिवर्तन गर्न युवा क्रान्तिकारीको भूमिका निर्वाह गरिरहेका पल शाहले कसरी मद्दत गर्छन् या उल्टै आघात पुर्याउने काम गर्छन्, यसै वरिपरि रहेर चलचित्र बगेको छ। राजनीतिक व्यवस्थामा आएको परिवर्तनले उनीहरूको प्रेम सम्बन्धमा कस्तो असर पुर्याउँछ र राजनीतिक दलले आफ्नो दलगत स्वार्थ पूरा गर्नलाई कसरी गाउँमा रहेका सोझा साझा जनताहरूलाई क्रान्तिमा होमेका थिए भन्ने कुरा पनि मिहिन ढङ्गले प्रस्तुत गरिएको छ। जुनसुकै तन्त्रको स्थापना भए पनि तल्लो तहमा रहेका मानिसहरूले परिवर्तनको अनुभूति गर्न पाउँछन् कि पाउँदैनन्, उनीहरूको जीवनमा त्यसले के परिवर्तन ल्याउँछ त भन्ने कुरालाई पनि यो चलचित्रले प्रस्तुत गर्न सफल भएको छ। ऋग्वेदको दशौं मण्डलमा वर्ण व्यवस्थाको उल्लेख गरेको पाइन्छ। एउटा विराट पुरुषको मुखबाट ब्राह्मण, हातबाट क्षत्रिय, जाङबाट वैश्य र खुट्टाबाट शूद्रको उत्पत्ति भएको भनेर उल्लेख गरिएको छ। तर ऋग्वेदमा वर्णन गरिएको वर्ण व्यवस्था जन्ममा नभई कर्ममा आधारित थियो। परापूर्व कालमा वर्ण व्यवस्था खुकुलो थियो। मेहनत गर्ने, अध्ययन गर्ने जोसुकै पनि ब्राह्मण बन्न सक्थे। यही आइडियाको वरिपरि रहेर चलचित्र पुजार सार्की बनेको छ। चलचित्रमा शास्त्र पढ्न सक्ने जोसुकै पनि ब्राह्मण हुन सक्ने र कुनै पनि शास्त्रमा वर्ण व्यवस्थामा जातीय भेदभावको कुरा उल्लेख नभएको भनेर बारम्बार हरिद्वारदेखि फर्केका पुजारले उल्लेख गरिरहेका हुन्छन्। सोसियल ड्रामा जनरा अन्तर्गत रहेर बनेको यो चलचित्रको डाइरेक्टर दिनेश राउत हुन्। उनले विगत केही समयदेखि रोमान्टिक फिल्म छोडेर सामाजिक विषयवस्तुमा कथा बनाइराखेका छन्। प्रकाशबाट आफ्नो क्यारेक्टरमा डाइभर्सिटी प्रस्तुत गर्न सफल भएका प्रदीप खड्काले पनि यो चलचित्रमा निर्वाह गरेको पात्रलाई पूर्ण रूपमा न्याय गरेका छन्। उनको क्यारेक्टरको बोलीचाली, हाउभाउमा अडियन्सहरूले धेरै इन्जोय गर्छन्। चुलबुले हटी स्वभावका भए पनि एक किसिमको गाउँले चरित्रको सोझोपन उनमा देखिन्छ। पुजारको भूमिका निर्वाह गरेका आर्यन सिग्देलले पनि आफ्नो चरित्रमा धेरै काम गरेको पाइन्छ। उनको हिँडाइ तथा बोलाइमा उनले धेरै मेहनत गरेको देख्न सकिन्छ। विशेषतः उनको हिँडाइमा धेरै हात हल्लिँदैन, दुवै हात सिधा नै रहन्छ। यसले पनि पात्रको चरित्रलाई चित्रण गर्न मद्दत पुर्याएको छ। अझै उनको लुक्स पनि उनको बुवाबाट सापटी लिएको भनेर समाचारहरूमा प्रशस्तै सुनिएको थियो। यसैगरी पल शाहले एक शिक्षित क्रान्तिकारी युवाको भूमिका निर्वाह गरिरहेका छन्। उनको क्यारेक्टर त्यस्तो उम्दा नलागे तापनि ठिकै लाग्छ। उनले आफ्नो भोइसमा काम नगरेको हो कि भन्ने देखिन्छ। कास्कीकोटको लवजहरू खासै उनको बोलीमा सुन्न पाइँदैन। पल शाहलाई वृद्धको स्वरूपमा देखिँदा पनि त्यति कन्भिन्सिङ फिल हुँदैन। कथाको लागि त्यो सिन आउँदा अझै पनि जातीय भेदभावको लागि सङ्घर्ष जारी रहेको भनेर देखाउन खोजिएको भए तापनि पल शाहले उक्त क्यारेक्टरको ट्रान्जिसनलाई न्याय भने गर्न नसकेको फिल हुन्छ। यसैगरी अञ्जना बराइली र परीक्षा लिम्बूले पनि आफूले निर्वाह गरेका पात्रहरूलाई पूर्ण रूपमा जस्टिस गरेका छन्। चलचित्रको सिनेमाटोग्राफीमा धेरै त्यस्तो वाउ भन्ने केही लाग्दैन, बरु डाइरेक्टर्सले गरेको ब्लकिङ भने राम्रो लाग्छ। मन्दिर परिसरमा माथिल्लो जातकोलाई माथितिर र तल्लो जातकोलाई तल देखाएर डाइरेक्टरले ब्लकिङको माध्यमद्वारा समाजमा रहेको जातीय भेदभावलाई देखाउन सफल भएका छन्। अन्ततिर झन् पुजारलाई मन्दिर बस्न नदिने सिनमा पुजारलाई तल राखिनु र बाँकी गाउँलेहरू माथि बस्नुले पनि ब्लकिङ एन्ड स्टेजिङको राम्रो नमुना पेश गरेका छन्। लाइटिङको केसमा भने नेचुरल लाइटको म्याक्सिमम प्रयोग गरिएको छ भने डिफ्युज गरेर प्रयोग गरिएको सफ्ट लाइटिङ पनि राम्रो लाग्छ। एक दुई ठाउँमा सिन ट्रान्जिसन हुँदा इन्डोरदेखि आउटडोरमा जाँदा जर्क फिल हुन्छ। हामीलाई चलचित्रलाई 2046को समय देखाउँदा ब्ल्याक एन्ड व्हाइट र 4:3को एस्पेक्ट रेसियो युज गरेको भए अझै सान्दर्भिक हुन्थ्यो कि भन्ने फिल भएको थियो, तर पक्कै पनि मेकर्सहरूले कमर्सियल्ली यो अलिक पोसिबल देखेका थिएनन् होला। मैया यानि कि अञ्जना बराइलीको शिरमा सिउरिने फुलले पनि एउटा सिम्बोलिक मिनिङ दिइरहेको हुन्छ। उक्त फुल अन्तमा उनको शिरबाट झरेर उनले कुल्चिएपछि केही नराम्रो घटना घट्दैछ भनेर दर्शकलाई अग्रिम रूपमा सतर्क गराउँछ। चलचित्रको समयमा आइरहेको परिवर्तनलाई देखाउन भने रेडियोमा बजिरहेको समाचारले महत्त्वपूर्ण भूमिका खेलेको छ। देशमा के हुँदैछ, कसो हुँदैछ भनेर पनि रेडियोमा बज्ने समाचारहरूले एउटा टाइमलाइन देखाइरहेको फिल हुन्छ। गाउँले परिवेश, सामाजिक विषयवस्तु, अन्तर्जातीय विवाहमा आउने बाधा अड्चन, राजनीतिक परिवर्तनहरूलाई राम्रोसँग देखाउन सफल भएको छ चलचित्र पुजार सार्की। फिल्मको क्लाइमेक्स जसरी हुन्छ त्यसको बिल्डअप भने केही इजी भएको हो कि जस्तो फिल हुन्छ, तर यसले पक्कै पनि हाम्रो देशमा वर्तमान समयमा घटिरहेका घटनाहरूलाई भने ताजा गराउन मद्दत गराउँछ।
र हामीलाई चलचित्रको अन्त्य पनि यही अवस्थामा भएको भए अझै दर्शकलाई धेरै सोच्न बाध्य गराउँथ्यो कि भन्ने आभास भएको छ। यसर्थ हामी दिन चाहन्छौँ यो चलचित्रलाई 5मा 3। तपाईलाई हामीले गरेको रिभ्यू के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न नछुटाउनुहोला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दछौँ। हवस् त, धन्यवाद।